आफू जन्मिएको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन रासोपाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुस्, विकास देखाइदिनुस्, समृद्धि देखाइदिनुस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेदवार मुर्दाबाद, यो नारा तपाईँले लगाउनु पर्नेछ। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपोज गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्री परिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकास्ने? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको दुईजना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो दुईजना गरेर 12जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हास्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12जना मान्छेलाई भाटभटेनीमा मारियो। चाउचाउ चोर्न, रक्सी चोर्न सिकाउँदा 12जना मरे, 12जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँडर उन्केर बाँडर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ। सी जिनपिङलाई नेपालको भ्रमण गराउने र चाइनामा गएर सी जिनपिङ र पुटिनसँग कुम जुधाएर वार्ता गर्न सक्ने, युएनमा ब्याक बेन्चरबाट फर्स्ट बेन्चरको एउटा भूमिका खेल्न सक्ने, जी सेभेनको बैठकमा पर्यवेक्षक राष्ट्रको हैसियतले जान सक्ने केपी ओली र नेकपा एमाले छान्ने कि केपी ओली र नेकपा एमाले छान्ने कि? यही केपी ओली ओली डक्ट्रिन बनाए। जनसङ्ख्या थोरै होला हाम्रो, सामरिक महत्त्व हामी सामरिक हिसाबले कमजोर होला, अर्थतन्त्र कमजोर होला, भूगोल कमजोर होला, तर अमेरिका, चाइना, जापान र इन्डियाभन्दा नेपालको सार्वभौम सत्ता एक इन्च पनि सानो छैन। र यो सार्वभौम सत्ता शरीरको टाउको फुटोस् फुट्न दिन्न, मेरो अङ्ग छुट्टियोस्, नेपाललाई टुक्रिन दिन्न भन्ने केपी ओली छान्ने कि नेपाललाई युक्रेन बन्नको निमित्त सिँगार पटार गरिएका जेलेन्स्कीहरू छान्ने, नेपाललाई सिक्किम बनाउन तयार गरिएका लेन्डुप दोर्जेहरू छान्ने, पाकिस्तानको इमरान खानलाई अहिले जसरी नेपालमा लेन्डुप दोर्जेका छोराछोरीहरूलाई सिँगारिँदैछ त्यसै गरी सिँगारियो। क्रिकेटको क्याप्टेन इमरान खानले पाकिस्तानको काया पलट गरिछ भन्यो। जब उनी राष्ट्रपति भए, महाशक्ति राष्ट्रका साथीहरूले सेनाको ब्यारेक त्यहाँ राख्न खोजे, उनले हुन्न भने। त्यस पछाडि उनलाई जग्गा खरिद सम्बन्धी विवादमा भ्रष्टाचार गरेको भनेर 13 वर्षसम्म जेल ठोकियो। जुन दिन सुपर पावरहरूको स्वार्थ सकिन्छ त्यो दिन तिमीहरू जाने जेलै हो। त्यही भएर सुपर पावरको खेताला गोठालाहरूलाई सोसियल मिडियाबाट भत्किएर समर्थन गर्ने कुरा बेठिक हो भन्ने कुरा आजको नयाँ पुस्तालाई हामीले सिकाउनुपर्छ। धेरै उदाहरण छन्। युक्रेनको घटनाको सन्दर्भ तपाईँ हेर्नुहुन्छ भने जेलेन्स्की एउटा टेलिसिरियलको हास्य श्रृङ्खलाका चर्चित कलाकार थिए। भ्रष्टाचार विरोधी उनले गरेको नाटक निकै पपुलर भयो। उनी विदेशीहरूले राष्ट्रपति बनाए, पपुलिस्ट शक्तिको एउटा उदाहरण बनेर सफल भए। रसियाले एउटै कुरा भनेको थियो, नेटोको सदस्य नली, उनले जबरजस्ती नेटोको सदस्य लियो। आज जेलेन्स्कीको अस्तित्व सकिएको छ, युक्रेनको अस्तित्व सकिएको छ। युक्रेनलाई युरोपको अन्नको भण्डार भनिन्थ्यो, गोल्डन व्हिट अफ युरोप भनिन्थ्यो। सुनको गहुँको आत्मनिर्भर युरोपलाई त्यसले सप्लाई गर्थ्यो। आज युक्रेन गरिबीको चपेटामा छ, 35% जमिन गुमाएको छ। आज डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई डाकेर भने, Zelensky, you are not president, you are joker. तिमी प्रेसिडेन्ट होइनौ, तिमी जोकर हौ र तिमी जोकरको हालतमा पुग्यौ। आज नेपालमा सिँगार पटार गरिरहेका जेलेन्स्कीहरू सिङ्गल अवतार होइन, डबल डबल अवतार लिएर लम्की दिएर घुमिरहेका छन्। जब विदेशी स्वार्थीहरूको स्वार्थ पुरा हुन्छ, विदेशीले भन्ने छन्, तिमी नेता होइनौ, you are not leader, you are joker, joker, joker भन्ने छन्। र नयाँ जोकरहरू, राष्ट्र बेच्नको निमित्त तयार पारेका जोकरहरूको बारेमा नयाँ पुस्ताले बुझ्नै पर्छ। ठगी काण्डका आरोपीहरू, म धन्यवाद दिन्छु अदालतलाई। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने प्रक्रियामा रोकावट गरेकोमा अदालत जलाए जेलेन्स्कीका दाजुभाइ दिदीबहिनीले। न्याय पनि जल्यो कि भन्ने चिन्ता थियो, न्याय जलेको छैन भन्ने कुराको आभास दिनुभएकोमा धन्यवाद। नयाँ पुस्ताका युवालाई म भन्न चाहन्छु, नेपालको अस्तित्व जोगाउने कि नेपालको अस्तित्व समाप्त गर्ने, यसपालिको मूल एजेन्डा यो चुनावको यही हो। म विदेशमा रहेका युवाहरूलाई भन्न चाहन्छु, हुन त विदेशमा त्यो भ्रम छ भन्ने मलाई लाग्दैन, कुनै पश्चिमा मुलुकहरूले नेपाललाई युद्ध मैदान बनाउने, यहाँबाट रकेट लन्च गर्ने, कहिले उत्तरतिर फर्केर चाइनालाई हान्ने, कहिले दक्षिणतिर फर्केर इन्डियालाई हान्ने, नेपाललाई साम्राज्यवादी देशहरूको, महाशक्ति राष्ट्रहरूको युद्ध मैदान बनाउने षड्यन्त्र जुन ढङ्गले प्रकट भइरहेको छ, ए विदेशमा बसिरहेका भाइ बहिनीहरू, छोराछोरीहरू, उमेरका हिसाबले पनि तिमीहरूलाई सबभन्दा माया गर्ने हामी हो, किनभने जेएनजी पुस्ता त हाम्रा छोराछोरी हो। त्यही भएर सबभन्दा बढी माया हामीले गर्छौँ तिमीहरूलाई। तर सवाल के हो भन्दा सिंहदरबार जलाउने जेएनजी आतङ्कवादी नै हो, माया भने कारवाही हुन्छ। सिंहदरबार जलाउन प्रेरणा दिने जेएनजीले आन्दोलन सकियो भनेर आन्दोलन फिर्ता गरिसके पछाडि स्कुल ड्रेस लगाएका युवाहरूलाई राजु पाण्डेले पानी खुवाउन लगाएर, सुदन गिरीले पानी खुवाउन लगाएर, केपी खनालले माइक गर्न लगाएर, स्कुल ड्रेस लगाएर, साथ सुटर ल्याएर एम्बुलेन्समा ल्याएर पछाडिबाट गोली हान्न सिकाउने जेएनजीलाई मार्नलाई उकासेर पठाउने जेएनजीको आन्दोलन सके पछाडि जेलेन्स्कीका अवतारहरूलाई तपाईँहरूले चिन्नुपर्छ। विदेशमा बसेर 77 जनाको हत्या भयो। अब नेपालमा लाखौँ हत्या हुने षड्यन्त्र बन्दैछ। उत्तरतिर फर्केर आक्रमण होला, उत्तरतिरबाट पनि यता रकेट आउलान्, दक्षिणतिर आक्रमण होला, त्यताबाट पनि रकेट आउलान्। इरान त 5-6 घन्टा जुध्यो, इजरायल कति घन्टा जुध्यो, लेबनानमा कति घन्टा जुध्यो। नेपालमा कुनै हजबुल्ला छैन, कुनै बोकी हराम छैन। नेपालमा हजबुल्ला र बोकी हराम बनाउने अभियान अन्तर्राष्ट्रिय समुदायले गरिरहेका छन्। सावधान, विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, तिमीहरूले गलत निर्णय गर्यौ भने नेपाल साम्राज्यवादी शक्तिहरूको युद्ध मैदान बन्नेछ। त्यही भएर साम्राज्यवादी शक्तिहरूको खेताला गोठालालाई यसपालिको निर्वाचनमा निषेध गर्नुपर्नेछ। भदौ 23 र 24 गरेपछि नेपाल कब्जा भइसकेको छ। कब्जा भएको नेपालमा फेरि लोकतन्त्र, फेरिको विधि शासन, फेरि संविधान, फेरि तपाईँहरूको भविष्य, फेरि समृद्धि र विकास ल्याउने पार्टी नेकपा एमाले हो, केपी शर्मा ओली हो। यो कारणले सूर्यमा भोट हाल्नुपर्नेछ, नेकपा एमालेलाई जिताउनु पर्नेछ। यसपालिको एजेन्डा यही हो। केही केही भन्दैछन् केपी ओलीलाई सदनमा लानु हुँदैन। हामीले देख्यौँ 64 सालमा केपी ओलीलाई सदनमा लानु हुन्न भन्दा 64 सालमा संविधान बनाउने सन्दर्भ थियो। युवा सङ्घको तत्कालीन अध्यक्षको हैसियतले हामीले बानेश्वरबाट सदनतिर फर्केर भनेका थियौँ, केपी ओली बिना, एमालेको सशक्त उपस्थिति बिना संविधान बन्दैन। धेरैले हामीलाई धारे हात लगाए, नभन्दै संविधान बनेन र 70 सालमा यही केपी ओली फेरि जितेर गए पछाडि संविधान बनाए। हाम्रो अहिलेका जेनलेसीका अख्तियारका मालिकहरू आउँदा यही केपी ओलीले सम्झाएर पठाउनु भयो, मेरो संविधान म लेख्छु, कसैको मालिकहरूले भनेको कुरा मान्दिनँ भन्ने नेता केपी ओली हो। यो इतिहास सम्झ। अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भनेर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्।